दर्शकवृन्द, हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न परमादेश दिएको हो। सोमबार अदालतले शाक्यलाई पुनर्बहालीको आदेश गरेसँगै ऊर्जा मन्त्री कुलमान घिसिङलाई धक्का लागेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जा मन्त्री रहेका घिसिङसँगको टसलपछि शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गरिएको थियो। सर्वोच्चको परमादेशले निर्णय उल्ट्याएपछि घिसिङमाथि नैतिक प्रश्न उठेको छ। उनले आफूसँगको टसलका कारण शाक्यलाई पदबाट हटाएको चर्चा त्यतिबेला निकै चलेको थियो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई हटाएर शाक्यलाई नियुक्ति गरेको तुस राखेर घिसिङले उनलाई पदमुक्त गरेको आरोप लागेको थियो। चुनावी नागरिक सरकारमा रहेर आफ्नै सक्रियतामा उज्यालो नेपाल नामक पार्टी गठन गरेर आलोचना खेपिरहेका घिसिङलाई सर्वोच्चको परमादेशले अर्को झट्का लागेको छ। यसअघि भारतसँग 43 करोड रुपियाँ बराबर नोक्सानी हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै उनी विवादमा तानिएका थिए। दर्शकवृन्द, त्यस्तै जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न शीर्ष नेताहरूलाई पनि सहज थिएन। झन्डै 2 महिनासम्म त देउवाले राजनीतिक भेटघाट नै बन्द गरे। त्यो बीचमा एकपटक काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सम्बोधन गरे अनि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी सुम्पिए। पछिल्लो 2 सातादेखि भने देउवाले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। देउवा निवास महाराजगञ्जमा अहिले उनलाई भेट्न जानेको लर्को नै लागेको छ। भेटघाटका क्रममा देउवाले आफू अन्तिम पटक प्रतिनिधि सभा निर्वाचन लड्ने संकेत गर्दै आएका थिए। मंगलबार देउवालाई भेट्न पुगेका नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउद उनीसँगै थिए। देउवाको गृहपालिका गन्याम्प धुराका अध्यक्ष इन्द्र बहादुर कार्की, उपाध्यक्ष ज्ञानु सेठी देउवा, परशुराम नगरपालिका मेयर भरत बडायर जोशी लगायतका नेताहरू डडेलधुराका जनताले यहाँको सम्मानजनक विदाई खोजेको छन्, सभापति साउदले भने। डडेलधुराका जनताकै इच्छा अनुसार सोही कारण भेटघाटका क्रममा हामीहरूले डडेलधुराबाट प्रतिनिधि सभा निर्वाचन लड्नका लागि उहाँ समक्ष अनुरोध गरेका थियो। जनताको इच्छा भए अन्तिम पटक डडेलधुराबाट चुनाव लड्छु भन्नुभएको छ। भेटघाटका क्रममा जिल्ला सभापति साउद देउवाका गृहपालिका अध्यक्ष कार्की र उपाध्यक्ष सेठीले देउवालाई 21 फागुनको निर्वाचन लड्न अनुरोध गरेका थिए। डडेलधुराका जनताले उहाँलाई 7-7 पटक जिताएका छन्। सभापति साउदले भने उहाँमाथिको आक्रमण उहाँलाई जिताउने डडेलधुराका जनतामाथिको आक्रमणका रूपमा हेरिएको छ। त्यसैले एकपटक फेरि जिताएर पठाउनका लागि डडेलधुराका जनता तयार छन्। जिल्ला सभापति साउदले आजै काठमाडौँबाट फर्किएर केन्द्रीय निर्देशन अनुसार तोकिएकै मितिमा देउवाको नाम एकल रूपमा सिफारिस गर्ने तयारी रहेको बताए। देउवाले डडेलधुराका युवा नेताहरूसँग पनि भेटघाट बढाएका छन्। हामीहरूसँग पनि उहाँले अन्तिम पटक चुनाव लड्छु भन्नुभएको छ। डडेलधुराकै एक युवा नेता भने पार्टी र निर्वाचनमा युवाहरूको सहभागिता पनि बढ्नुपर्छ भन्ने उहाँको धारणा छ। देउवा डडेलधुराबाट 7 पटक सङ्घीय निर्वाचनमा विजयी भइसकेका छन्। 2048, 2051, 2056, 2064, 2070, 2074, 2079 सालमा भएको निर्वाचनमा देउवा विजयी भएका थिए। 2064 सालको निर्वाचन बाहेक अन्य निर्वाचनमा उनले सहज जित निकालेका थिए। 2064 सालमा भने 1300 मतको अन्तरले देउवाले माओवादीका खगराज भट्टलाई पराजित गरेका थिए। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।